सन् 2026 को फिफा विश्वकप धेरै हिसाबले ऐतिहासिक बनेको छ। विश्वकपको 96 वर्ष इतिहासले पहिलो पटक प्रतियोगितामा 48 राष्ट्र सहभागी भए। त्यस्तै पहिलो पटक विश्वकप तीन राष्ट्र संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेका छन्, जहाँ प्रतियोगिता कीर्तिमानी 16 सहरमा भइरहेको छ। रोचक कुरा त यस संस्करणमा पहिलो पटक अरबपति फुटबलरहरू पनि मैदानमा उत्रिएका छन्। 41 वर्षीय क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको कप्तानी गरिरहेका छन् भने 39 वर्षीय लियोनल मेसीले अर्जेन्टिनालाई उपाधि रक्षा अभियानमा नेतृत्व गरिरहेका छन्। यद्यपि विश्वकप हेर्न मैदान पुग्नु भने सर्वसाधारण समर्थकको लागि निकै कठिन बन्दै गएको छ। फाइनल खेलको टिकटको मूल्य हजारौं डलरसम्म पुगेको छ। फिफाले न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा जुलाई 19मा हुने फाइनलको एउटा टिकटको मूल्य 32,970 अमेरिकी डलरमा बिक्रीको लागि राखेको थियो, जुन कतार विश्वकप 2022 को फाइनल टिकटभन्दा 20 गुणा भन्दा महँगो हो। फाइनलमा केही टिकटको मूल्य 23 लाख अमेरिकी डलरसम्म पुगेको थियो। यही पृष्ठभूमिमा फोर्ब्सले सार्वजनिक गरेको विश्वकप 2026 का सर्वाधिक कमाई गर्ने 11 खेलाडीको सूची प्रस्तुत गरेको छ। अब हामी यिनै धनाढ्य खेलाडीको समग्र विश्वकप 2026मा गरेको प्रदर्शनबारे चर्चा गर्दैछौँ। 1, क्रिस्टियानो रोनाल्डो, पोर्चुगल। वार्षिक आम्दानी 30 करोड अमेरिकी डलर। मैदानभित्रको आम्दानी 23 करोड 50 लाख डलर। मैदान बाहिरको आम्दानी 6 करोड 50 लाख डलर। उमेर 41 वर्ष। क्रिस्टियानो रोनाल्डो केवल फुटबलको मात्र होइन, सम्पूर्ण खेल जगतका सर्वाधिक आम्दानी गर्ने खेलाडी हुन्। लगातार चौथो वर्ष पनि उनले यो स्थान कायम राखेका छन्। पछिल्लो 12 महिनामा उनले अनुमानित 30 करोड अमेरिकी डलर आम्दानी गरेका छन्, जुन फोर्ब्सले अहिलेसम्म कुनै सक्रिय खेलाडीको लागि मापन गरेको सबैभन्दा ठूलो वार्षिक आम्दानी मध्ये एक हो। उनले सक्रिय खेल जीवनमै 2 अर्ब डलरभन्दा बढी कमाउने पहिलो खेलाडीको कीर्तिमान पनि बनाइसकेका छन्। फोर्ब्सका अनुसार उनको कुल सम्पत्ति अहिले करिब 1.2 अर्ब अमेरिकी डलर पुगेको छ। युरोपियन च्याम्पियन्स लिग र घरेलु लिगका थुप्रै उपाधि जितिसके पनि विश्वकप ट्रफी भने अझै उनको उपलब्धिमा थपिन बाँकी छ। विश्वकप अघि उनले साउदी प्रो लिगमा अल नासरलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए, जुन सन् 2023मा साउदी अरेबिया पुगेपछि उनको पहिलो लिग उपाधि थियो। 41 वर्षको उमेरमा रोनाल्डोले पोर्चुगलको अग्रपन्क्तिको नेतृत्व गर्दै आफ्नो अनुभव र नेतृत्व क्षमता प्रदर्शन गर्ने कोसिस त गरे, तर उनको टिम अन्तिम चरणभन्दा अघि बढ्न सकेन। रोनाल्डोले निर्णायक खेलहरूमा टोलीलाई प्रेरणा दिने भूमिका निर्वाह गरे। यो सम्भवतः उनको अन्तिम विश्वकप भएकोले प्रत्येक उपस्थितिले समर्थकलाई विशेष महत्व बोकेको थियो, तर उनी र उनको पोर्चुगलबाट अपेक्षाकृत प्रदर्शन हुन सकेन। 2, लियोनल मेसी, अर्जेन्टिना। वार्षिक आम्दानी 14 करोड अमेरिकी डलर। मैदानभित्रको आम्दानी 7 करोड डलर। मैदान बाहिरको आम्दानी 7 करोड डलर। उमेर 39 वर्ष। क्रिस्टियानो रोनाल्डो जस्तै लियोनल मेसी पनि हालै फोर्ब्सको अरबपति सूचीमा समावेश छन्। उनको अनुमानित कुल सम्पत्ति 1.1 अमेरिकी डलर पुगेको छ। उनी पनि आफ्नो करियरको छैटौं विश्वकप खेलिरहेका छन्, जुन आफैमा कीर्तिमान हो। सन् 2022मा विश्वकप जितेको अर्जेन्टिनाले यसपटक चौथो उपाधिको खोजी गरिरहेको छ। मैदान बाहिर पनि उनी प्रतियोगिताका सबैभन्दा आकर्षक अनुहारमध्ये एक हुन्। उनले एडिडास, मिसेलोब अल्ट्रा लगायतका अन्तर्राष्ट्रिय ब्रान्डसँग नयाँ विज्ञापन अभियान सञ्चालन गरेका छन्। अमेरिकी कम्पनी लोब्सले त उनको 10 फिट अग्लो प्रतिमा समेत बजारमा ल्याएको छ। मेस्सीले विश्वकप 2026मा आफ्नो असाधारण स्तर कायम राखेका छन्। प्रतियोगिताको सेमिफाइनल अघि नै उनले 8 गोल गर्दै गोल्डेन बुट दौडको शीर्ष स्थानमा आफूलाई स्थापित गरिसकेका छन्। इजिप्ट विरुद्धको खेलमा उनले निर्णायक गोल गर्दै अर्जेन्टिनालाई रोमाञ्चक जित दिलाएका थिए। यस क्रममा उनले विश्वकप इतिहासका सर्वाधिक गोलकर्ताको सूचीमा पनि आफ्नो नाम सुरक्षित गरेका छन्। अर्जेन्टिनालाई लगातार चौथो पटक विश्वकप उपाधितर्फ डोर्याउने अभियानमा मेस्सी फेरि एकपटक टोलीका सबैभन्दा भरपर्दा खेलाडी बनेका छन्। उनको टिम क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई हराउँदै सेमिफाइनलमा पुगिसकेको छ। अब उसले इङ्ल्यान्डको सामना गर्नेछ। यस अर्थमा विश्वकपमा मेस्सीको प्रदर्शन पनि एकदमै मूल्यवान देखिएको छ। 3, किलियन एम्बाप्पे, फ्रान्स। वार्षिक आम्दानी 9 करोड 50 लाख अमेरिकी डलर। मैदानभित्रको आम्दानी 7 करोड अमेरिकी डलर। मैदान बाहिरको आम्दानी 2 करोड 50 लाख अमेरिकी डलर।
उमेर 27 वर्ष। फ्रान्सका सुपरस्टार फरवार्ड किलियन एम्बाप्पेले मेस्सी भन्दा 3 विश्वकप कम खेलेको भए तापनि विश्वकप इतिहासका सर्वाधिक गोलकर्ताको सूचीमा उनी मेस्सी भन्दा केवल एक गोलले मात्रै पछाडि छन्। रियल म्याड्रिडबाट 2025-26 सिजनको युएफए च्याम्पियन्स लिगमा सर्वाधिक गोलकर्ता बनेका उनले गोल गर्ने अद्भुत क्षमता फेरि एकपटक विश्वकपमा पनि प्रदर्शन गर्ने अपेक्षा गरिएको थियो। 19 वर्षको उमेरमै फ्रान्सलाई सन् 2018को विश्वकप जिताएका एम्बाप्पे 4 वर्षपछि पुनः टोलीलाई फाइनलसम्म पुर्याउन सफल भएका थिए। अहिले उनी विश्व फुटबलका सबैभन्दा धेरै बजार मूल्य भएका खेलाडीमध्ये एक हुन्। विश्वकप अघि उनले लग्जरी होटल समूह फेयरमन्ट होटल्स एन्ड रिसोर्टसँग स्वास्थ्य तथा जीवनशैली सम्बन्धी साझेदारी घोषणा गरेका थिए। एम्बाप्पेले विश्वकप 2026मा आफ्नो उत्कृष्ट लयलाई निरन्तरता दिएका छन्। प्रतियोगिताको सेमिफाइनल अघि 8 गोल सहित गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा प्रमुख दावेदार मध्ये एक छन्। फ्रान्सलाई लगातार दोस्रो पटक विश्वकप फाइनल नजिक पुर्याउन उनले निर्णायक गोल र उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। प्रतियोगिताभर उनको गति, फिनिसिङ र आक्रमण नेतृत्व फ्रान्सको सबैभन्दा ठूलो शक्ति बनेको छ, जसको कारण फ्रान्स उपाधिको सबैभन्दा बलियो दावेदारको रूपमा हेरिएको छ। यो विश्वकपमा उनको प्रदर्शन अभूतपूर्व देखिएको छ। 4, अर्लिङ हल्यान्ड, फ्रान्स। वार्षिक आम्दानी 8 करोड अमेरिकी डलर। मैदानभित्रको आम्दानी 6 करोड अमेरिकी डलर। मैदान बाहिरको आम्दानी 2 करोड अमेरिकी डलर। उमेर 25 वर्ष। गत वर्ष म्यान्चेस्टर सिटीसँग दीर्घकालीन सम्झौता नवीकरण गरेका अर्लिङ हल्यान्डप्रति स्पेनिस महारथी रियल म्याड्रिडको चासो भने अझै कम भएको छैन। यद्यपि विश्वकप अघि हल्यान्डको सम्पूर्ण ध्यान नर्वेको राष्ट्रिय टोलीतर्फ केन्द्रित थियो। सन् 1998 पछि पहिलो पटक विश्वकपमा स्थान बनाएको नर्वेको लागि यो ऐतिहासिक प्रतियोगिता थियो। हल्यान्ड जन्मिनुभन्दा 2 वर्ष अघि नर्वेले अन्तिम पटक विश्वकप खेलेको थियो। हल्यान्डले जीक्यूसँग अन्तर्वार्तामा भनेका थिए, "म माथि धेरै दबाब छ, तर मलाई यही दबाब मनपर्छ। यदि म अर्लिङ हल्यान्ड नभएको भए म आफैमाथि पनि यति नै दबाब दिन्थेँ।" विश्वकप 2026 हल्यान्डको पहिलो विश्वकप भए पनि उनले विश्वकपमा असाधारण प्रभाव छाडेका छन्। उनले 7 गोल गर्दै गोल्डेन बुटको प्रतिस्पर्धालाई रोमाञ्चक बनाएका छन् र नर्वेलाई इतिहासमै पहिलो पटक विश्वकप क्वार्टर फाइनलमा पुर्याउन निर्णायक भूमिका खेलेका छन्। क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग अतिरिक्त समयमा 2-1ले पराजित हुँदा गोल गर्न नसके पनि उनी प्रतियोगिताभर उनले विपक्षी रक्षापंक्तिलाई निरन्तर दबावमा राखे। प्रतियोगितापछि नर्वेका प्रशंसकले उनको योगदानलाई टोलीको ऐतिहासिक यात्राको प्रमुख आधार भएको बताएका थिए। 5, भिनिसियस जुनियर, ब्राजिल। वार्षिक आम्दानी 6 करोड अमेरिकी डलर। मैदानभित्रको आम्दानी 4 करोड अमेरिकी डलर। मैदान बाहिरको 2 करोड अमेरिकी डलर। वर्ष 25। रियल म्याड्रिडको निराशाजनक सिजनको प्रभाव हुन सक्छ, तर भिनिसियस जुनियरले विश्वकप अघि ब्राजिललाई उपाधिको प्रमुख दावेदार मान्न अस्वीकार गरेका थिए। उनले स्पेनिस सामग्री निर्माता इबाई लानोससँगको कुराकानीमा अर्जेन्टिना, पोर्चुगल, स्पेन र फ्रान्सलाई प्रमुख उपाधि दावेदार बताएका थिए। मार्चमा पनि उनले 5 पटकको विश्वविजेता फ्रान्सलाई प्रतियोगिताको सबैभन्दा बलियो टिम भन्न नमिल्ने बताएका थिए। यद्यपि सट्टेबाजी कम्पनीहरूले ब्राजिललाई उपाधि जित्ने प्रमुख दावेदारी मध्ये एक राखेका थिए। 24 वर्षदेखि विश्वकप उपाधिविहीन रहेको ब्राजिललाई फेरि विश्व च्याम्पियन बनाउने ठूलो जिम्मेवारी भिनिसियसमाथि थियो। मैदान बाहिर पनि उनी चर्चामै रहे। विश्वकप अघि सार्वजनिक भएको नाइकीको नयाँ विज्ञापनमा लोकप्रिय भिडियो गेम फोर्टनाइटको लागि तयार गरिएको उनको डिजिटल पात्र स्किन देखिएपछि समर्थकहरूमाझ उत्साह थपिएको थियो। ब्राजिलको अभियान अपेक्षा अनुसार सफल हुन सकेन र टोली नकआउट चरणबाटै बाहिरियो। त्यसका बावजुद भिनिसियसले आफ्नो गति, ड्रिबलिङ, सृजनात्मक खेल मार्फत ब्राजिलको आक्रमणलाई जीवन्त बनाइरहे। यद्यपि गोल गर्ने जिम्मेवारी अपेक्षा अनुसार पूरा गर्न नसक्दा ब्राजिल फेरि एकपटक विश्वकप उपाधिबाट टाढियो। व्यक्तिगत रूपमा उनले विपक्षी रक्षापन्थीलाई निरन्तर चुनौती दिए पनि टोलीको सामूहिक प्रदर्शन कमजोर रहँदा उनको प्रभाव सीमित बन्यो। 6, मोहम्मद सलाह, इजिप्ट। वार्षिक आम्दानी 5 करोड 50 लाख अमेरिकी डलर। राष्ट्रियता इजिप्ट। उमेर 33 वर्ष। मैदानभित्रको आम्दानी 3 करोड 50 लाख अमेरिकी डलर। मैदान बाहिरको आम्दानी 2 करोड अमेरिकी डलर। लिभरपुलसँग 9 सिजन बिताउँदै 257 गोल तथा 2 प्रिमियर लिग उपाधि जितेका मोहम्मद सलाह अब नयाँ यात्राको तयारीमा छन्। जुन 25मा 34 वर्ष पुग्ने इजिप्टका यी स्टार विङ्गरले मार्चमा लिभरपुलसँग एक वर्ष अघि नै सम्झौता अन्त्य गर्ने सहमति गरेका थिए। यसले उनलाई यो गर्मीयाममा कुनै ट्रान्सफर शुल्क बिना नै नयाँ क्लबमा आबद्ध हुने बाटो खोलिदिएको छ। तर लागि उनको सम्पूर्ण ध्यान इजिप्टलाई चौथो विश्वकप यात्रामा नेतृत्व गर्नुमा केन्द्रित थियो। इजिप्सियन किङ उपनामले चिनिने सलाहले लिभरपुलमा इस्लामप्रति नकारात्मक धारणा कम गर्न पनि सकारात्मक भूमिका खेलेको भन्दै प्रशंसा पाएका छन्। इजिप्टले अफ्रिका कप अफ नेसन 7 पटक जितेर कीर्तिमान बनाए पनि विश्वकपमा भने अहिलेसम्म पनि एउटा खेल जित्न सकेको थिएन। यसपटक समूह जीमा बेल्जियम, इरान र न्युजिल्यान्डसँगको प्रतिस्पर्धाबाट त्यो दुर्भाग्यपूर्ण इतिहास अन्त्य गर्ने आशा गरिएको थियो। सलाहले विश्वकप 2026मा कप्तानको भूमिकामा इजिप्टलाई इतिहासकै उत्कृष्ट प्रदर्शन दिलाए। समूह चरणमा बेल्जियम विरुद्ध निर्णायक गोल गर्दै उनले इजिप्टलाई विश्वकप इतिहासकै पहिलो जित दिलाउन महत्त्वपूर्ण भूमिका खेले। प्रतियोगिताभर उनले 3 गोल र 2 असिस्ट गर्दै टोलीलाई पहिलो पटक नकआउट चरणमा पुर्याए। अन्तिम सोह्रमा अर्जेन्टिनासँग पराजित भए पनि सलाहको नेतृत्व, अनुभव र आक्रामक खेलले इजिप्टको विश्व फुटबलमा नयाँ परिचय स्थापित गरायो। उनी प्रतियोगिताका उत्कृष्ट अफ्रिकी खेलाडीमध्ये एकको रूपमा प्रशंसित छन्। 7. साडियो माने, सेनेगल। वार्षिक आम्दानी 5 करोड 40 लाख अमेरिकी डलर। राष्ट्रियता सेनेगल। उमेर 34 वर्ष। मैदानभित्रको आम्दानी 5 करोड अमेरिकी डलर, मैदान बाहिरको आम्दानी 40 लाख अमेरिकी डलर। सन् 2026 मानेको लागि मिश्रित अनुभवको वर्ष रह्यो। उनले वर्षको सुरुमै दुई ठूला उपाधि जिते पनि तीमध्ये एउटा भने टिक्न सकेन। अल नासरबाट क्रिस्टियानो रोनाल्डोसँग मिलेर साउदी प्रो लिग जित्नु अघि उनले जनवरीमा सेनेगललाई अफ्रिकी कप अफ नेसनको उपाधि दिलाएका थिए, तर मोरक्कोलाई दिइएको पेनाल्टीको विरोध गर्दै सेनेगली खेलाडीहरू मैदान छाडेपछि 2 महिनापछि त्यो उपाधि खोसिएको थियो। सन् 2022को विश्वकप घुँडाको चोटको कारण गुमाएका मानेको लागि 2026को विश्वकप आफूलाई पुनः विश्व फुटबलको शीर्ष स्तरमा स्थापित गर्ने उत्कृष्ट अवसर थियो। यसबाहेक महिनाको अन्त्यमा अल नासरसँगको सम्झौता सकिने भएकोले उत्कृष्ट प्रदर्शनले नयाँ क्लबहरूको ध्यान पनि आकर्षित गर्न सक्ने अपेक्षा गरिएको थियो। तर मानेले प्रतियोगिताभर आफ्नो अनुभव र नेतृत्वको खासै उत्कृष्ट स्तर भने दिन सकेनन्। सेनेगललाई 24 वर्षपछि पहिलो पटक नकआउट चरणसम्म पुर्याउन महत्त्वपूर्ण योगदान भने दिए। समूह 32 चरणमा बेल्जियमसँग पराजित भएपछि सेनेगलको यात्रा टुङ्गियो। 8. जुड बेलिङहम, इङ्ल्यान्ड। वार्षिक आम्दानी 4 करोड 40 लाख अमेरिकी डलर। राष्ट्रियता इङ्ल्यान्ड। उमेर 22 वर्ष। मैदानभित्रको आम्दानी 2 करोड 90 लाख अमेरिकी डलर, मैदान बाहिरको आम्दानी 1 करोड 50 लाख अमेरिकी डलर। केलेन एम्बाप्पे र भिनियस जुनियरसँगै जुड बेलिङहम पनि रियल म्याड्रिडबाट खेल्ने अमेरिकाको सर्वाधिक कमाई गर्ने 3 खेलाडीमध्ये एक हुन्। 23औं जन्मदिन आउन अझै केही साता मात्रै बाँकी रहे तापनि उनले सन् 2022को विश्वकपमा इङ्ल्यान्डको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेका थिए। इरान विरुद्धको समूह चरणको खेलमा गोल गर्दै बेलिङहम विश्वकप इतिहासमा इङ्ल्यान्डका दोस्रो सबैभन्दा कम उमेरमा गोल गर्ने गोलकर्ता बनेका थिए। अन्तिम सोह्रमा उनले एक असिस्ट पनि दिएका थिए। यही प्रदर्शनले उनलाई बोरुसिया डर्टमुन्डबाट 10 करोड अमेरिकी डलर भन्दा बढी रकममा रियल म्याड्रिड भित्र्याउने बाटो खुल्यो, जुन फुटबल इतिहासकै महँगो स्थानान्तरण मध्ये एक थियो। यद्यपि विश्वकप अघि इङ्ल्यान्डका प्रशिक्षक थोमस टुचेलले टोलीमा 14 वा 15 सम्भावित पहिलो रोजाइका खेलाडी रहेको उल्लेख गर्दै बेलिङहमले पनि सुरुवाती टोलीमा स्थानको लागि कडा प्रतिस्पर्धा गर्नुपर्ने बताएका थिए। बेलिङहम विश्वकप 2026मा इङ्ल्यान्डका सर्वाधिक प्रभावशाली खेलाडी मध्ये एक बने। उनले प्रतियोगितामा 6 गोल र 4 असिस्ट गर्दै इङ्ल्यान्डलाई विश्वकप सेमिफाइनलमा पुर्याउन प्रमुख भूमिका खेले। नर्वे विरुद्धको क्वार्टर फाइनलमा उनले 2 गोल गर्दै अतिरिक्त समयमा इङ्ल्यान्डलाई जित दिलाएका थिए। मध्य पंक्तिबाट खेलको गति नियन्त्रण गर्ने क्षमता, निर्णायक पास र गोल गर्ने क्षमताको कारण उनी प्रतियोगिताका उत्कृष्ट युवा खेलाडीको प्रमुख दावेदार बनेका छन्। साँच्चै भन्नुपर्दा यस विश्वकपमा बेलिङहमको प्रदर्शन अद्भुत नै देखिएको छ। 9. लामिन यामल, स्पेन। वार्षिक आम्दानी 4 करोड 30 लाख अमेरिकी डलर। उमेर 19 वर्ष। मैदानभित्रको आम्दानी 3 करोड 30 लाख अमेरिकी डलर, मैदान बाहिरको आम्दानी 1 करोड अमेरिकी डलर। बार्सिलोनाको लालिगा उपाधि अभियानको अन्तिम चरण यामलले ह्यामस्ट्रिङ चोटको कारण गुमाएका थिए। यद्यपि मे महिनाको अन्त्यतिर उनी स्पेनको प्रशिक्षणमा फर्किएका थिए। स्पेनी पत्रिका एएसका अनुसार केप भर्डी विरुद्धको पहिलो खेलमा यामलले केवल 15 मिनट खेल्ने र त्यसपछि साउदी अरेबिया विरुद्ध खेलमा अधिकतम 60 मिनट खेल्ने अपेक्षा गरिएको थियो, तर मैदान बाहिर उनको लोकप्रियतामा कुनै कमी आएको थिएन। चोटबाट फर्किएपछि यामलले क्रमशः आफ्नो लय समातेर स्पेनको आक्रमणमा नयाँ ऊर्जा भरे। साउदी अरेबिया विरुद्ध उनले विश्वकप करियरको पहिलो गोल गरेका थिए र त्यसपछि नकआउट चरणमा पनि प्रभावशाली प्रदर्शन जारी राखे। स्पेनलाई सेमिफाइनलमा पुर्याउने क्रममा उनको गति, सृजनशील खेल महत्त्वपूर्ण रह्यो। फ्रान्सका खेलाडीहरूले समेत सेमिफाइनल अघि यामललाई स्पेनको सबैभन्दा खतरनाक खेलाडी मध्ये एकको रूपमा उल्लेख गरेका छन्। 10, ह्यारी केन, वार्षिक आम्दानी 4 करोड 10 लाख अमेरिकी डलर, उमेर 32 वर्ष, मैदानभित्रको आम्दानी 2 करोड 90 लाख अमेरिकी डलर, मैदान बाहिरको आम्दानी 1 करोड 20 लाख अमेरिकी डलर। विश्वकपको सर्वाधिक कमाई गर्ने 11 खेलाडी मध्ये जर्मनीको बुन्डेसलिगामा क्लब फुटबल खेल्ने एकमात्र खेलाडी ह्यारी केन हुन्। बायर्न म्युनिकका स्ट्राइकर केन इङ्ल्यान्डका सर्वकालीन सर्वाधिक गोलकर्ता पनि हुन्। 2014 को युरोपियन च्याम्पियनसिपमा संयुक्त रूपमा गोल्डेन बुट जितेका केन यसपटक इङ्ल्यान्डलाई उपाधिसम्म पुर्याउने लक्ष्यमा थिए। न्युजिल्यान्ड विरुद्धको विश्वकप तयारी खेलमा गोल गर्दै उनले सन् 2026मा क्लब र देशको लागि 32 गोल पूरा गरेका थिए, जुन त्यस समय विश्वका कुनै पनि खेलाडी भन्दा 14 गोल बढी थियो। केनले विश्वकप 2026मा कप्तानको रूपमा इङ्ल्यान्डको आक्रमणको नेतृत्व गरिरहेका छन्। प्रतियोगिताको पहिलो खेलमै क्रोएसिया विरुद्ध 2 गोल गर्दै उनले विश्वकपमा इङ्ल्यान्डका महान गोलकर्ता ग्यारी लिनेकरको 10 गोलको कीर्तिमान बराबरी गरेका थिए। कङ्गो लोकतान्त्रिक गणतन्त्र विरुद्ध अन्तिम 32को खेलमा उनले 2 गोल गर्दै इङ्ल्यान्डलाई 2-1 को रोमाञ्चक जित दिलाएका थिए। क्वार्टर फाइनलसम्म पुग्दा केन 6 गोल सहित गोल्डेन बुटको प्रतिस्पर्धामा थिए र इङ्ल्यान्डलाई सेमिफाइनलमा पुर्याउन निर्णायक भूमिका खेलेका थिए। टोलीका प्रशिक्षक थोमस टुचेलले समेत कठिन क्षणमा केनको नेतृत्व र गोल गर्ने क्षमताले टोलीलाई उकासीको बताएका छन्। 11, नेमार, वार्षिक आम्दानी 3 करोड 80 लाख अमेरिकी डलर, उमेर 34 वर्ष, मैदानभित्रको आम्दानी 1 करोड अमेरिकी डलर, मैदान बाहिरको आम्दानी 2 करोड 50 लाख अमेरिकी डलर। ब्राजिलका स्टार फरवार्ड नेमार पिडुलाको चोटबाट निको हुने क्रममा रहेकोले विश्वकप अघिका तयारी खेलहरू गुमाउन बाध्य भएका थिए। ब्राजिलका प्रशिक्षक कार्लो एन्चेलोटीले उनी पूर्ण रूपमा फिट भए पनि टोलीमा स्थानको लागि भिनिसियस जुनियर र राफिनासँग प्रतिस्पर्धा गर्नुपर्ने बताएका थिए, तर उनको प्रतिष्ठा र प्रभावमा भने कुनै कमी आएको थिएन। ब्राजिलले विश्व फुटबलको प्रतिष्ठित 10 नम्बरको जर्सी फेरि नेमारलाई नै सुम्पियो। पेले, जिको, रिभाल्डो र रोनाल्डिनो र काका जस्ता महान खेलाडीले लगाएको यो जर्सी 4 विश्वकपमा लगाउने पहिलो खेलाडी नेमार बने। विश्वकप सुरु हुँदा नेमार चोटको कारण मैदान बाहिर थिए र ब्राजिलका प्रारम्भिक 2 खेल गुमाए। प्रशिक्षक एन्चेलोटीले उनको फिटनेसबारे विशेष सावधानी अपनाएका थिए, तर स्कटल्यान्ड विरुद्धको समूह चरणको अन्तिम खेलमा 181 दिनपछि ब्राजिलको जर्सीमा फर्कदा उनले भावुक पुनरागमन गरे। मैदानमा प्रवेश गर्दा समर्थकहरूले उनलाई भव्य स्वागत गरेका थिए, जसले ब्राजिली फुटबलमा उनको प्रभाव अझै कायम रहेको देखियो। यद्यपि चोट र सीमित खेल समयको कारण उनले अघिल्लो विश्वकप जस्तो निर्णायक प्रभाव पनि पार्न सकेनन्।